अर्जुनतिर हेरे। तिनी निरीह आँखाले मलाई नै हेरिरहेका थिए। ती दाजुभाइहरूको जाला देखेर म छक्क परे। आमाको जो आज्ञा भनी सबै मेरा पति बन्न तयार भए। म अनाथ र असहाय जस्तो निर्वाक बने। मेरो रूप र सुन्दरताले तिनीहरू सबै मोहित भइसकेका थिए। त्यसबेला मात्र मलाई आफ्नो रूपप्रति घृणा पलाएर आयो। आफ्नै विरुद्ध अरूलाई उभ्याउँदो रहेछ यो सुन्दरताले। राधा, अहिले पनि मलाई माता कुन्तीको स्मरण रिस उठ्छ। द्रौपदीका कुरा सुनेर अस्ति माता कुन्तीका दुःखका कुराहरू फिक्का भए। उनले आफैबाट कत्रो अपराध गरिछन् द्रौपदीमाथि जानी जानी। स्वयं आफै बहुपतिको पत्नी भोगिएकी भएर पनि कसरी त्यस्तो आज्ञा गर्न सकिन् होला, मैले अनुमानै गर्न सकिनँ। राधा, रूपप्रति पुरुषहरूको मोह पापी हुन्छ। तिनीहरू आफ्ना सबै कर्तव्य मर्यादा एकैछिनमा भुल्छन्। तिमीलाई नबिर्सी कृष्णले रुक्मिणी विवाह गरेका हुन्, तर जब तिमीलाई अगाडि देखे फेरि उनले रुक्मिणीलाई बिर्से। प्रकृतिले तिनीहरूलाई दिएको शारीरिक जिम्मेदारी कम रहेकाले तिनीहरू स्वच्छन्द छन्। हामीलाई त हाम्रै शरीर बोझ छ नि, होइन? कुन्ती, एकनम्सा, द्रौपदी, पिल्ली, विशाखा, रुक्मिणी आदि प्रत्येकका नारी व्यथाहरूमा समान पीडा देखेँ मैले। हरेकले आफूलाई पति वा प्रेमीहरूबाट असन्तुष्ट रहेको बताए। म स्वयं त्यसैको शिकार भएको थिएँ। पुरुषका लापरवाहीले ठुल्ठुला सङ्कट भोग्न बाध्य भएका नारीका यस्ता दुर्दान्त कथा नै अबको यात्राका मेरा सन्देशहरू बन्छन् भन्ने अठोट गरेँ मैले। तिनी भन्दै थिइन्, राधा, युधिष्ठिरले दरबारको जुवामा मलाई समेत दाउमा हालेर हारेछन्। हामी नारीहरूलाई यिनीहरू गरगहना, घरबारी, वस्तुभाउ जस्तै व्यक्तिगत स्वामित्वको सरसामान मान्छन्। तिनले जुवामा हार्दा म अर्को जुवाले जितिएँ रे। मेरो कुनै राय छैन त्यसमा। त्यत्रो सभाबीच मलाई अनेक व्यङ्ग्य बाण प्रहार गरियो, निर्वस्त्र गरियो, सारा हाँसे ममाथि। मलाई आफ्नो लाज ढाक्न कति कठिन भयो होला। पछि थाहा पाएँ मैले मेरो स्वयंवर समारोहमा उपस्थित दुर्योधन र कर्ण त्यस दिनको असफलताको बदला लिन चाहँदा रहेछन्। मन परेका वस्तु प्राप्त गर्न नसके नष्ट गरिदिने इच्छा जागेको रहेछ तिनीहरूमा। तर त्यो सबै घटनाका कारक युधिष्ठिर नै थिए। राजा भएर तिनले न्याय गर्न सकेनन्। विवेकहीन, लाचार र स्वार्थी तिनको मानसिकताको परिणाम थियो त्यो। राधा, मलाई पहिलो दिनै युधिष्ठिर साह्रै चाम्रो र चिसो मान्छे लागेको हो। भाइले बाजी जितेर ल्याएकी उसकी पत्नीलाई आमाले भनिन् भन्दैमा आफूले पनि पत्नी स्वीकार्नुहुन्छ? त्यसमा फेरि कसैले मेरो राय पनि लिएन। एक प्रकारले भन्ने भए म सामूहिक बलात्कारको शिकार भएकी थिएँ। अब त मैले त्यसलाई स्वीकार गरिसकेँ। सारा लोकले जान्यो। आज मलाई मानिसहरू उदाहरण बनाउँछन्। तिनी निकै भावुक भइसकेकी थिइन्, गम्भीर पनि। मेरो रूपले लट्ठिएका कृष्ण उस दिन बाजीमा भाग लिन नपाएको चोट बोक्दै घरिघरि मलाई भेट्न आइरहन्छन्। तिनी मेरो असल साथी भएका छन् अचेल। मनका सबै पिर पोख्छु म तिनीसँग। तिनी मेरो कुरा सुन्छन्, भावुक हुन्छन्, तर तिनको भावुकता उखुको खोस्टो जस्तो अर्थहीन छ। तिनको प्रेममा कुनै रस छैन। कृष्णभित्र पसे हाँस्दै। हामी दुवैलाई धेरै गम्भीर देखेर तिनको हाँसो बिस्तारै हराउँदै गयो। बोले, केमा फस्यौ तिमीहरू? साह्रै गम्भीर देखिन्छौ नि। हाँस्न खोजेर टार्यौँ दुवैले। द्रौपदीसँग भेटेर फर्किएपछि केही अरू दिन म माता कुन्तीसँग बसेँ। त्यसबीच कृष्णले राजा धृतराष्ट्र, युवराज दुर्योधन तथा पितामह भीष्मसँग भेटेर कौरव र पाण्डव बीचको समस्याबारे लामो छलफल गरे। दरबारमा नारीको दयनीय अवस्था अझ हेरि नसक्नु थियो। नारीकै न्युमा नारीकै लागि लड्छौँ भन्छन् पुरुषहरू, तर सबैभन्दा बेखबर पनि हुँदा रहेछन् नारी नै। हस्तिनापुर त मलाई झन् निसासिए झैँ लाग्यो। त्यहाँका प्रत्येक मान्छे अपराध मानसिकताले ग्रस्त थिए। द्रौपदीलाई उनको इच्छा विरुद्ध आफ्ना पाँचै छोराहरूसँग विवाह गर्न बाध्य पारेकी कुन्तीप्रतिको मेरो आस्था पनि सर्लक्कै घटेको थियो। द्वारिकाबाट खबर आयो भने कृष्ण हामीसँग बिदा लिएर हिँडे। हिँड्नु अघि तिनले मलाई एकान्तमा धेरै पीडा पोखे। तिनको अभिव्यक्ति एक प्रकार माया लाग्दो पनि थियो। नैतिक रूपले नराम्रो गरी बाँधिएका तिनी म प्रति ज्यादै अनुरक्त भएर पनि टाढिन बाध्य थिए। भने, राधा, जीवन साह्रै अव्यवस्थित र आँधी बेहरीभित्र पर्यो मेरो। मैले अनायासै अनेकौँ अप्ठ्याराहरू बेहोर्न बाध्य भएँ। अझै पनि म तिमीसँग अन्तिमपल्ट माफी माग्छु। मैले तिमीलाई साथ दिन सकिनँ। कृष्णका आँखा आँसुले भरिएका थिए। साह्रै भावुक थिए तिनी। राधा, तिमीसँग सम्भवतः यो अन्तिम भेट हो मेरो। अब तिमी हिमालय खण्डतिर लाग्ने भयो, म दक्षिणतिर। यदि छोटो जीवनमा यत्रो लामो यात्रा गरी तिमी फर्केर आउँछौ आउँदिनौ थाहा छैन।
मै पनि आमाका गर्भदेखि नै युद्धभूमिमा परेको मान्छे, कुन युद्धमा वीरगति प्राप्त गर्ने हो थाहा छैन। त्यसैले मलाई माफ गरिदेऊ राधा, यो अन्तिम विदाई स्वीकार गर। तिनी मेरो कुनै पनि जवाफ नपर्खी रथमा गएर बसे र पछाडि नफर्किकन गए। टाढैसम्म पुग्दा पनि तिनले पछि फर्केर हेरेनन्। साह्रै नराम्रो लाग्यो मलाई। मुटुको एक भागै चुडिएर गए झैँ लाग्यो। साथीसँगै होउन्जेल त रिसाउन घुर्क्याउन दुई चार शब्द भन्न पाइन्थ्यो, तर अब त साँच्चै सधैँका लागि उनी टाढिए भन्ने लाग्न साथ भक्कानिएर आयो मन। आँखाले वर्षाको पानी झैँ आँसु बगाए। माता कुन्ती केही बोल्नु भएन। कृष्णसँग छुट्टिएपछि अरू एक महिना जति म हस्तिनापुरमै बसेँ। यसबीच बाबा विदुरबाट धेरै ज्ञान र अनुभवका कुरा सुन्न पाएँ। विदुर साह्रै तटस्थ विचारका मान्छे लागे। हरेक विषयलाई तटस्थ भएर हेर्ने उनको नजरले मलाई पनि ठुलो परिवर्तन गर्यो। मैले पनि जीवनलाई नयाँ ढङ्गले हेर्ने दृष्टि पाएँ। विदुरको सङ्गतपछि म मनको एकहोरो पीडा र वेदनाबाट मुक्त हुँदै गएँ। टाढिँदै गएपछि र मनको वयस्कताले पनि होला, पहिला जस्तो कृष्णप्रति आसक्ति वा आवेग उत्पन्न हुनै छोड्यो। मलाई माता कुन्तीले अनेकौं तीर्थ व्रतहरूको महात्म्य सुनाउनु भएको थियो, पूजा विधि आदि सिकाउनु भयो। हुन त भित्र मनमा मलाई ती कुरामाथि कुनै आस्था थिएन, तर बहस पनि गरिनँ। हस्तिनापुरमा बसुन्जेल माता कुन्तीले मलाई एकछिन पनि छोड्नु भएन। एक दिन उहाँले भन्नुभयो, राधा, तिमी यो दुःखतिर नलाग। नारीको यस्तो यात्रा घातक हुन्छ। तिमी जवान छेउ, रूपवती छेउ, तिम्रो रूपले पुरुषहरूका मनमा पाप उमार्न सक्छ। पिल्ली पनि तिमी जस्तै जवान छे। तिमीहरूलाई पाइलै पछि खतरा देख्छु। बरु तिमीहरू मैसँग बस। पाण्डवहरू 13 वर्षका लागि वनवास लागे, म एक्ली छु। मेरो मन बहलाउने कुनै साथी छैनन्। तिमी मेरी छोरीका रूपमा बस बाबा। तिमीलाई यहाँ मसँग बस्दा कसैले केही पनि भन्दैन। बीचबीचमा कृष्णसँग पनि तिम्रो भेट भइरहन सक्छ। माता कुन्तीले हृदयदेखि नै अनुरोध गरे पनि मलाई त्यसरी बस्नु थिएन। आफ्नै रोगी आमालाई त छोडेर हिँडे भने म उनीसँग किन बस्थेँ? मैले उम्कनका लागि भने, माता, हजुरका कुरा साह्रै जाति छन्, तर एकपल्ट मलाई केही तीर्थहरू घुम्ने इच्छा छ। केही वर्षमा म अवश्य फर्किआउँछु र सधैँका लागि हजुरकै छोरी भएर बस्नेछु। तिनले मलाई रोक्न सकिनन्। झन्डै 2 महिनापछि पिल्ली र म हस्तिनापुरबाट टाढा लाग्यौँ। हिँड्ने बेलामा माता कुन्तीले हामीलाई न्याना लुगा र केही स्वर्ण मुद्रा दिनुभएको थियो। बाटामा चोरी डकैतीको खतरा रहेको बुझी थोरै स्वर्ण मुद्रा र केही खाद्यवस्तु लिएर बाटो लाग्यौँ। निकै टाढासम्मको रथले हामीलाई पुर्याइदियो। हामी अनवरत यात्रीलाई रथले कहाँसम्म पुर्याउनु थियो र? केही कोस पर पुगेपछि हामीले रथ फर्काइदियौँ। मन अमिलो भयो। सबैको मनमा कुनै अध्यात्म विश्वास नभए पनि हिँडिरहेथे लगातार। पिल्ली पनि अब राम्ररी कुरा गर्न सक्ने भएकी थिए। त्यसका केही विशेषताहरू भर्खरै देखा पर्न थालेका थिए। त्यो त रमाइली पो रहेछ, बात बातमा हँसाउन सिपालु। मलाई प्राय गम्भीर हुनै दिन्नथी बाटामा। यो यात्रामा पिल्ली मेरी अनौठी साथी पनि। कस्ता कस्ता साथीहरू छुटे। आज कहाँबाट मेरो यस्तो कठिन यात्राकी साथी हुन आइपुगी पिल्ली। छक्क पर्छु म जीवनको यो रूप देखेर। यात्रा कहिले गाउँ, कहिले जङ्गल, कहिले खोलाको किनारे किनार हुँदै निरन्तर अघि बढिरहेको थियो। बाटामा बसाइ हिँड्नेहरू, व्यापारीहरू, गोठालाहरूसँग भेट भइरहन्थ्यो। ठुल्ठुला गोठहरूमा बास माग्दै अघि बढिरह्यौँ हामी निरन्तर।